छैन, म को देखाउँ अर्को भन्छ।
उनले त्यही भन्छन् है।
ऊ त्यही भन्छ। हिजो डक्टरकोमा दुईजना डक्टरले सोध्नुभयो, ऊ त्यही भन्छ, ऊ मेरो होइन भन्छन्।
जहाँ सोधे पनि उनले चाहिँ उही भन्छन्।
अनि उहाँहरूले नि भाइ, उहाँहरूले हामीलाई धम्क्याउनु पर्दैन। आज 21 दिन भयो कि 22 दिन भयो, आज 27 गते भनेपछि 22 दिन भयो सायद, आज 22 दिन भयो नानीको न्वारन भएको छैन। नानीको न्वारन हुनु पर्यो, नानीको जन्म दर्ता हुनु पर्यो।
जन्म दर्ता हुनु पर्यो, क्रमशः नागरिकता पछि हुन पर्यो, उसले आफ्नो बा चिन्नु पर्यो।
अनागरिक होइन, यो देशको नागरिक हुन पाउने अधिकार त छ होला नि त उसलाई पनि।
त्यो बच्चाको के दोष थियो? जन्मिँदै अनागरिक भएर जन्मिनु पर्यो।
बाउ बिना त जन्मेन, आफै त जन्मेन होला नि त, एउटा त बाउ पक्का छ नि त। र यो न्यायको यो लडाइँ हो भाइ। र सुरुदेखि हात मैले लाएँ र अन्तिमसम्म यसको छानबिन अन्तिम निचोड नहुन्जेल म चाहिँ छोड्नेवाला छुइनँ, म छोड्दिनँ भाइ। उहाँहरूले हामीलाई च्यालेन्ज नगरे हुन्छ।
जस्तो अब आरोप लागिसकेपछि होइन, कोही जस्तो नानीको
आरोप त उसले लगाएको हो नि भाइ, हामीले रङ्गे हात त देखेनौँ नि त। त्यो चाहिएर हामीले धेरै मागेकै होइनौँ नि। अनि उहाँहरू त्यसो भन्नुहुन्छ होइन, जसलाई आरोप लगाई निष्पक्ष छानबिन हुनु पर्यो होइन। हामी अन्तिमसम्म लड्नेछौँ, हामीलाई साथ दिनुहोस्, सबैले साथ दिनुहोस् होइन।
ठिक छ,
म तपाईँहरूलाई बिन्ती गर्छु, किनभने निरीह छन्, गरिब छन्, बोल्न जान्दैनन्, धनीको मात्रै हो र यो देश, न्याय त गरिबले पनि पाउनुपर्छ नि त। सबैलाई भन्छु म, सबै सम्पूर्णलाई अपिल गर्छु न्याय दिनलाई। म लडेका छौँ हामी होइन। सुरुदेखि जतिखेर मैले थाहा पाएँ त्यतिखेरदेखि मैले लडेकी छु र सबैले ट्रोल नबनाइदिनुहोस्, मजाक नहोस्, न्याय चाहियो। यति हो, हामीले बाको सम्पत्ति पनि खोजेका होइनौँ, बालाई हामीले जबरजस्ती लाएका पनि होइनौँ। मङ्सिरको 29 गते सोद्धादेखि उसले बालाई देखाई र बा 4-5 महिना भाइ दिनकै आउनुभएको, अब बाटामा छ घर होइन, त्यतिन्जेल के हेरेर बस्यौ भन्नुभयो। अब आएर मुढामा बसेको पो देख्यौँ त भाइ, अब भित्रै बसेर के के गरेर त हामी पनि त आफ्नो काम हुन्छ, अर्काको घरमा जान्दैनौँ, गर्छौँ त।
त्यो त
अनि न्याय चाहियो, यो लडाइँमा सबैले साथ दिनुहोस् सम्पूर्णलाई।
निवेदन प्रहरी कहाँ किन ल्याएनन् भनेर भन्छन् नि।
सुरुमा त अब सबै कुरा त हामी पनि अब प्रहरीसम्म पुगेका पनि थिएनौँ होइन, हामीलाई थाहा पनि भएन। उहाँहरूले के भन्नुभयो भने नानी जन्मिनै लागेको छ, पहिले बच्चा जन्मियोस्, बच्चा जन्मेपछि आउनुहोस् हामीलाई भनेको होइन राधिका।
प्रहरीले त्यसो भने पहिला पहिला जाँदाखेरि।
त्यसो भनेको हिजो सुरुमा अस्तिका दिन पनि त्यही कुरा गर्नुभयो।
दिदी नमस्कार, अहिले नानीको र उनको आमाको अवस्था कस्तो छ?
नमस्कार। नानी चाहिँ राम्रै छ, उसको आमाको चाहिँ त्यो अपरेसन गरेको घाउ दुखो चरचर गरो भन्दैछ।
त्यही दुखिरहेछ।
हजुर, दुखिरहेको छ अरे घाउ चाहिँ।
ए, अब अस्ति जस्तो होइन, अब एक खालको छलफल पनि भयो इलाकामा, कति कुराहरू तपाईँले यहाँ भन्नु पनि मिल्दैन होइन, के भयो छलफल चाहिँ तपाईँले भन्न मिल्ने जति के छ?
छलफल त के भयो भने नि भाइ, अब उहाँले इन्सपेक्टर साहबले चाहिँ के भन्नुभयो भने अब उसले भोलि दसवटालाई पनि देखाउँछिन्, अनि काउन्सिलिङ उसको मानसिक अवस्था कस्तो छ पहिले त्यो चेक गरौँ, अनि त्यो राम्रो आएछ भने चाहिँ अनि अब के तपाईँहरू डिएनए प्रक्रियातिर जाने हो कि अब सरकारीबाट गर्दा चाहिँ 5 वर्ष जति लाग्छ भन्नुभयो, अनि अब प्राइभेट गर्दा चाहिँ काठमाडौँ जाने, अब के गर्ने, अब तपाईँहरूको खुसी गर्नु, भोलि चाहिँ भद्रपुर लानु भन्नुभयो। र अनि हिजो हामीले भद्रपुरको प्रादेशिक के अस्पताल भन्दो रहेछ, त्यो अस्पताल लग्यौँ।
प्रादेशिक अस्पताल।
अनि डाक्टर साहबले पनि राम्रो छ भन्नुभयो।
उनको स्वास्थ्य अवस्था ठिक छ अहिले? उनको जुन साइकेट्रिकको देखाउनु भयो होला नि,
राम्रो छ भन्नुभयो होइन, एकदम राम्रो कुरा गर्नुभयो, एकदमै राम्रो छ भन्नुभयो।
ठिक छ। हजुरले होइन सुरुवाती दिनदेखि जब उनको पेटमा गर्भ आयो त्यस्तै त्यहीँदेखि नै तपाईँले हेरविचार गरिरहनु भएको छ।
हजुर,
अब बिचमा किन चाहिँ यो 5 महिना कटेपछि त नानी पेटमा देखिन्छ, त्यसपछि चाहिँ किन आएन भन्छन् क्या मान्छेले होइन? तपाईँहरूले बिचमा त प्रयास त गरेको हो नि त होइन?
यस्तो भयो नि त भाइ, के भयो भन्नुहुन्छ अनि ऊ डिप्रेसनको बिमारी, मानसिक त रोगी हो नि त। अनि त्यतिखेर ऊ औषधि खाँदै थिए, औषधि खाएपछि ऊ मोटाकी थिए। अनि मैले यहाँ घरमा आएर सोद्धा पनि यसो भन्दाखेरि उसले महिनावारी भइरहेको छ भनेपछि त हामीले कसरी अन्दाज गर्न सक्छौँ र।
अब त्यो उनले नै त्यसो भनिसकेपछि होइन।
अनि भदौको पहिलो हप्ता निराधिका, भदौको पहिलो हप्ता मैले यहीँनिर उभिएकी थिएँ र सोद्धाखेरि अब पेट यत्रो देखियो, अनि भोलिपल्ट लगियो चेकअप गराउन लग्दा नानी छ भन्यो। अनि मैले नै बिर्ता सिटी लग्यौँ आमा छोरी भएर। अब बिर्ता सिटी लाँदा भाइ 4.5 महिनादेखि पनि क्रस भनेपछि त्यो नानी फ्याल्न त मिलेन, अनि आइसकेको नानीले हामीले फ्याल्न पनि हामीले मानेनौँ। अनि त्यसो गरेपछि के गर्ने त भयो, त्यतिकै भयो। अलिक पछि सङ्ग्रौला बा, सङ्ग्रौला बा देखाउँथे, सङ्ग्रौला बा चिनेको थिएन भाइ।
तर यो जुन उनको नानी हुर्किँदै गयो त्यतिखेर त जुन बालाले आरोप लगाइरहेको छ नानीले होइन, पटक पटक बिचमा चाहिँ यो जहाँ यहाँ वृद्ध बुवा हुनुहुन्छ नानीको बुवा, उहाँसँग एउटा घम्सा घम्सी पनि परेको रहेछ।
हजुर,
त्यतिखेर चाहिँ उहाँहरूले एक्सन लिन सक्नुहुन्थ्यो होला नि त, लु चेक गरौँ न त के रहेछ भनेर, त्यो बिचमा के भयो?
कुरा त्यही त भयो त। जस्तो शुक्रबारे बजारमा पनि उहाँले मेरी छोरीलाई गएर यस्तो यस्तो भयो मेरी छोरीको अवस्था भन्दा, ए भाइ मेरो कुरै त्यही हो, उहाँ बुढो मान्छे निर्दोष हुनुहुन्थ्यो भने त मलाई चाहिँ म बुढो मान्छे हजुर मलाई के यस्तो आरोप लाग्यो मैले न्याय पाऊँ भन्नुपर्छ कि पर्दैन भाइ? अर्का दिन चोकमा हुँदा उहाँले त्यो कुरो भन्नुपर्छ कि पर्दैन? होइन, हामीले नाइ नजन्मिकन हामी थाना गयौँ, त्यतिखेर पनि आएर हामी त यहीँ हो नि, उसको छोरासँग त मेरो राम्रो चिनजान छ नि, त्यहाँ आएर भन्नुपर्छ नि। अहिले चाहिँ उहाँहरूले च्यालेन्ज गर्दा हुन्छ, हामीले चाहिँ रङ्गे हात देख्यौँ त हामीले भनेनौँ नि भाइ। मैले मङ्सिरको 29 गते होइन राधिका, मङ्सिरको 29 गतेबाट मैले सोधेँ, हरेक पटक ऊ त्यही नाम लिन्छे। अघि बिहान आएर पनि मैले के भने भने, हेर विमला सत्य कुरा भन्दै हामी डिएनएसम्म जाँदैछौँ, तैँले सत्य कुरा भएनस् भने भोलि हामीलाई अप्ठ्यारो पर्छ। सत्य भन् भन्दा कसको भन् भन्दा मसँग अर्को आएकै छैन, म को देखाउँ अर्को भन्छे।
त्यही भन्छन् उनले, त्यही भन्छन् है,
ऊ त्यही भन्छे। हिजो डक्टरकोमा दुईजना डक्टरले सोध्नुभयो, ऊ त्यही भन्छे, ऊ मेरो होइन भन्छन्।
जहाँ सोधे पनि उनले चाहिँ उही भन्छन्।
अनि उहाँहरूले नि भाइ, उहाँहरूले हामीलाई धम्क्याउनु पर्दैन। आज 21 दिन भयो कि 22 दिन भयो, आज 27 गते भनेपछि 22 दिन भयो सायद, आज 22 दिन भयो नानीको न्वारन भएको छैन। नानीको न्वारन हुनु पर्यो, नानीको जन्म दर्ता हुनु पर्यो।
जन्म दर्ता हुनु पर्यो, क्रमशः नागरिकता पछि हुन पर्यो, उसले आफ्नो बा चिन्नु पर्यो।
अनागरिक होइन, यो देशको नागरिक हुन पाउने अधिकार त छ होला नि त उसलाई पनि।
त्यो बच्चाको के दोष थियो, जन्मिँदै अनागरिक भएर जन्मिनु पर्यो।
बाउ बिना त जन्मेन, आफै त जन्मेन होला नि त, एउटा त बाउ पक्का छ नि त। र यो न्यायको यो लडाइँ हो भाइ। र सुरुदेखि हात मैले लाएँ र अन्तिमसम्म यसको छानबिन अन्तिम निचोड नहुन्जेल म चाहिँ छोड्नेवाला छुइनँ, म छोड्दिनँ भाइ। उहाँहरूले हामीलाई च्यालेन्ज नगरे हुन्छ।
जस्तो अब आरोप लागिसकेपछि होइन, जस्तो नानीको होइन पहिलाको श्रीमान पनि हुनुहुँदो रहेछ, खैर जेसुकै होस् उनलाई पनि चेक गर्नु पर्यो, तर जसलाई आरोप लागेको छ उहाँलाई राखेरै अनुसन्धान गर्नुपर्ने भनेर तपाईँहरूको माग त्यही होइन त?
आरोप त उसले लगाएको हो नि भाइ, हामीले रङ्गे हात त देखेनौँ नि त। जेसुकै होस्। होइन, अब पहिलो श्रीमान त भाइ 5 वर्ष भयो छोडेको, कसरी उहाँलाई भन्नु र हामी त भन्नै सक्दैनौँ।
होइन, यदि सम्बन्धित निकायले अनुसन्धानमा तानेर चेक गर्छ भने उसलाई पनि गरोस् भन्ने
ए गर्नुहोस् त्यो त अनि गल्ती थिएन मानौ, गल्ती थिएन भने उहाँको छोराले चाहिँ त्यो थानामा जाने दिन हाम्रोमा दिउँसो आएर फल्नाको फल्नाको डिएनए गर भन्दा हुन्छ? आरोप त उसले जसलाई लागेको छ डिएनए उसको हुन्छ कि तपाईँको हुन्छ हौ भाइ? त्यो भन्न मिल्छ, त्यो भन्न मिल्दैन नि त।
आरोप लागिसकेपछि प्रहरीले यसलाई
अनि जसलाई आरोप लागेको छ डिएनए उसको हुनुपर्छ। अनि यहाँ चाहिँ अब अर्थोक अर्थोक भनेर यहाँ धम्क्याएर बोकेका कुकुरले कतिन्जेल मृग मार्दो रहेछ, त्यसले बोकेर हिँडेकी छे। बोकेका कुकुरले त घाँटी समाउँछ भाइ, यता कठालो समाउँदैन। हेरौँ, यो लडाइँ हो होइन। अब न्याय चाहिँ चाहियो, यो अन्तिमसम्म हामी लडिरहन्छौँ, अब कहाँसम्म पुग्न सक्छौँ।
ठिक छ, हामीले यो केसलाई होइन निरन्तर डे वानबाट उठाइरहेका छौँ।
हजुर
जहिले पनि पीडितको पक्षमा खम्बा बनेर उभिन्छौँ र पीडितको आवाज उठाउँदै गर्दा कसैले प्रतिकार गर्छ भने त्यो खेप्न पनि तयार छौँ, दुई चार गोली थाप्न पनि तयार छौँ र हामीले निरन्तर उठाइरहेका छौँ।
हजुर, तयार तयार।
र जुन अहिले उनको स्वास्थ्य अवस्थाको बारेमा उहाँले जानकारी दिनुभयो, यो आर्थिक अवस्था एकदमै कमजोर भएको परिवार, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको, उहाँहरू मानसिक रूपमा नि त्यस्तो धेरै राम्रो नभएको होइन, पूर्ण रूपमा त भन्न मिल्दैन। अब बुवा ज्यामी काम गर्ने, अब यो घरको स्थितिभित्र मैले हेरेँ। अब आज हामीले खाद्यान्नहरू लिएर आयौँ, यहाँहरूले त्यो भिडियोमा देख्न सक्नुहुन्छ। त्यो अब यतिले मात्रै हुँदैन उहाँहरूलाई होइन। यो भनेको जुन पहिला चाहिँ नानीको र उनको आमाको स्वास्थ्य अवस्था राम्रो हुनुपर्छ भन्ने हो र कानुनी रूपमा यो कुरा अगाडि बढिसकेको छ। पक्कै पनि न्यायालयले यसलाई अनुसन्धान गरेर निष्पक्ष रूपमा पीडितलाई न्याय दिन्छ भन्ने एउटा आशा छ। र अब जुन यो भित्र नानी सुत्ने र नानीको आमा सुत्ने अवस्था, त्यो जुन खाटको यतापट्टि एकदम यो जाडोमा अब हुस्यार लाग्छ होइन, अब म्याट्रेसहरू पनि रहेन रहेछ, त्यो पनि म ल्याउने प्रतिबद्धता गर्छु। र कोहीसँग पनि एकै रुपियाँ पैसा चाहिँ हारगुहार नगरिकन हाम्रो टिमले, म, दिपकजी, हाम्रो कुमारजी, हाम्रो लगायतको टिमले निस्वार्थ रूपमा आफ्नो व्यक्तिगत तर्फबाट कति गर्न सकिन्छ गरौँ, किनभने पहिलो प्राथमिकता नानी हेल्दी हुन पर्यो, नानीको आमा हेल्दी हुनु पर्यो भनेर चाहिँ हामी यहाँ आछौँ। र के भन्नुहुन्छ होइन, अब यो आर्थिक अवस्था एकदमै कमजोर भएको परिवार
अब आर्थिक अवस्था यस्तो छ भाइ, अब खाद्यान्नहरू लुगाफाटा मात्रै ल्याएर पनि के गर्ने, भोलि नानी बिरामी भयो भने त जाने भाडासम्म छैन यिनीहरूसँग होइन। सबैले देखिराख्नु भएको छ। आमा त्यस्तै, अब बाउ ती 70 वर्षका भयो, उसले के काम गर्न सक्छन्? अब उता ऊ भइहाल्यो भनेपछि अर्को केही विकल्पै छैन उनीहरूसँग।
छैन होइन,
आर्थिक अवस्था सबैभन्दा निम्न, अब काम गरेर कमाएर ल्याएर खुवाउने मान्छे छैन। अनि यहाँ लुगा कपडा भन्दा पनि बरु नगद भयो भने त नानीको बिरामी हुँदा ओर्दा उपचार हुन्थ्यो भन्ने चाहिँ लागेको हो।
उपचारमा होइन,
अनि यो मजाक होइन नि त भाइ, यो मजाक हो र टिकटक हुँदी अनि एक दुईजना बिचमा आएर चाहिँ अब अलि अलिक मजाक गर्नुभयो, त्यस्तो यो मजाक होइन के भाइ, यो मजाक होइन, हामीले लाएको आरोप होइन, होइन।
मजाक होइन नि यो कुरा अरू के हुनसक्छ?
यहाँ कसैले भन्नुहुन्छ आरोप वृद्ध बाको सम्पत्ति देखेर, सम्पत्ति के छ बाको, 10 धुर 12 धुर जग्गा र एउटा घर, हामीलाई सम्पत्ति चाहिएको होइन। यो नानीलाई मैले अघि भने नि, न्वारन, जन्म दर्ता र नागरिक हुन पाउने अधिकार चाहिँ चाहियो, त्यति हो हामीले हुनु पर्यो, त्यति हो।
हाम्रो हिन्दू संस्कारमा 11 दिनमा न्वारन हुन्छ, आज उनी 21 दिन पुगिसक्यो,
हामीले सम्पत्ति खोजेका छैनौँ, हामीलाई सम्पत्ति चाहियो त हामीले भनेकै छैनौँ।
त्यो बच्चाले न्याय पाउनु पर्यो।
चाहियो नि, बच्चालाई न्याय चाहियो, त्यति हो हाम्रो माग, त्यति हो। या सम्पत्ति चाहिएर हामीले धेरै मागेकै होइनौँ नि। अनि उहाँहरू त्यसो भन्नुहुन्छ होइन, जसलाई आरोप लगाई निष्पक्ष छानबिन हुनु पर्यो होइन। हामी अन्तिमसम्म लड्नेछौँ, हामीलाई साथ दिनुहोस्, सबैले साथ दिनुहोस् होइन।
ठिक छ,
म तपाईँहरूलाई बिन्ती गर्छु, किनभने निरीह छन्, गरिब छन्, बोल्न जान्दैनन्, धनीको मात्रै हो र यो देश, न्याय त गरिबले पनि पाउनुपर्छ नि त। सबैलाई भन्छु म, सबै सम्पूर्णलाई अपिल गर्छु, न्याय दिनलाई म लडेका छौँ हामी होइन। सुरुदेखि जतिखेर मैले थाहा पाएँ त्यतिखेरदेखि मैले लडेकी छु र सबैले ट्रोल नबनाइदिनुहोस्, मजाक नहोस्, न्याय चाहियो यति हो। हामीले बाको सम्पत्ति पनि खोजेका होइनौँ, बालाई हामीले जबरजस्ती लाएका पनि होइनौँ। मङ्सिरको 29 गते सोद्धादेखि उसले बालाई देखाई र बा 4-5 महिना भाइ दिनकै आउनुभएको, अब बाटामा छ घर होइन, त्यतिन्जेल के हेरेर बस्यौ भन्नुभयो। अब आएर मुढामा बसेको पो देख्यौँ त भाइ, अब भित्रै बसेर के के गरेर त हामी पनि त आफ्नो काम हुन्छ, अर्काको घरमा जान्दैनौँ, गर्छौँ त।
त्यो त
अनि न्याय चाहियो, यो लडाइँमा सबैले साथ दिनुहोस् सम्पूर्णलाई।
निवेदन प्रहरी कहाँ किन ल्याएनन् भनेर भन्छन् नि
सुरुमा त अब सबै कुरा त हामी पनि अब प्रहरीसम्म पुगेका पनि थिएनौँ होइन, हामीलाई थाहा पनि भएन। उहाँहरूले के भन्नुभयो भने नानी जन्मिनै लागेको छ, पहिले बच्चा जन्मियोस्, बच्चा जन्मेपछि आउनुहोस् हामीलाई भनेको होइन राधिका।
प्रहरीले त्यसो भने पहिला पहिला जाँदाखेरि।
त्यसो भनेको हिजो सुरुमा अस्तिका दिन पनि त्यही कुरा गर्नुभयो, पहिलो प्राथमिकता बच्चा हो, बच्चा र आमा, नानी जन्मियोस् अनि आउनुहोस्, उहाँहरूले भनेकै हो भाइ।
अनि बच्चा जन्मिनुभन्दा अगाडि केस पुऱ्याउँदा उहाँहरूले अगाडि नै कम्प्लेन चाहिँ गरे हो प्रहरीमा।
अनि हामीले 24 गते गयौँ हामी, अनि 26 गतेको डेट थियो। अब पैसा सुइसा अपरेसन गर्न थिएन होइन, अब त्यो पनि त चाहियो नि। अनि पैसा नभएको कारणले हामीले 27 गते गयौँ। अनि उहाँहरूले त्यही भन्नुभयो, नानी पहिलो प्राथमिकता नानी, आमा र नानीको हो, त्यो बच्चा जन्माएर अनि ल्याउनुहोस् आउनुहोस् भन्नुभयो। राम्रै कुरा गर्नुभयो, नराम्रो गर्नु भएन। त्यति गरेको हामीले।
यस्तो सम्बन्धित निकायलाई, इलाकालाई भनौँ, प्रहरीलाई भनौँ, यो अधिकार पूर्ण रूपमा छ। जसलाई आरोप लाग्दैछ भने प्रहरीलाई पूर्ण रूपमा अधिकार दिएको छ, राखेरै अनुसन्धान गर्नुपर्ने। उहाँको उमेरको हकले अलिकति वृद्ध हुनु भन्ने कुरा एकातिर होला, तर उहाँको स्वास्थ्य चेक जाँच गरेर जो पटक पटक जो पीडित भनिएकी 21 वर्षीय युवती, नाम परिवर्तन होइन, उनले पटक पटक हजार पटक सोद्धा पनि उनीलाई नै, उनी बालाई नै आरोप लगाइरहेको छ भने पक्कै पनि सम्बन्धित निकायले राखेरै अनुसन्धान गर्नुपर्ने देखिएको छ।
हजुर
दर्शकबिन, म यति आग्रह गर्न चाहन्छु सम्बन्धित निकायलाई, भोलि के होला, भोलिको दिनमा उनका श्रीमान तानिएलान् अथवा चाहिँ भोलि अनुसन्धान गर्दाखेरि अरू को को तानिएलान्, सबैको अनुसन्धान हुनुपर्छ। र पहिलो प्राथमिकता जसलाई पटक पटक ती पीडितले आरोप लगाइरहेकी छिन् उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने देखिएको छ। अब सम्बन्धित निकायसँग मैले बुझिरहेको छु होइन, प्रहरीलाई पनि मेरो आग्रह छ र वडा पनि एकदमै यसमा पोजिटिभ हुनुहुन्छ, नगरले पनि पूर्ण रूपमा यसलाई सहयोग गर्नुपर्ने देखिएको छ।
हुनुहुन्छ।
किनभने आर्थिक अवस्था कमजोर भएको, घरमा सबैजना एकै खालको परिवार भएको कारणले गर्दाखेरि उहाँहरू प्रहरीसम्म पनि पुग्ने, कसरी जाने, उहाँहरूलाई त्यो बाटो देखाइदिने पनि नभएको, उहाँले चाहिँ के हदसम्म सहयोग गरिराख्नु भएको रहेछ। त्यो कारणले गर्दाखेरि उहाँसँग निरन्तर म फलोअपमा जोडिएको छु र कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कतिपयले यसलाई अमलाकाण्ड के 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 भनेर त्यो जुन चाहिँ एउटा भ्रम सिर्जना भइरहेको छ अथवा चाहिँ यसलाई मजाकको रूपमा उडाइरहेको छ, त्यसो नगरिदिनु होला। तपाईँको राम्रो कमेन्टले, सकारात्मक कमेन्टले, तपाईँको एक सेयरले उहाँको परिवारमा ठुलो राहत मिल्छ। र अन्तिममा त्यही नै हो, आर्थिक रूपमा यहाँहरूले सक्नुहुन्छ भने यथाशक्ति आर्थिक सहयोग गरिदिनु होला, ताकि उहाँहरूलाई थप अगाडि बढ्नको लागि, केसमा अगाडि बढ्नको लागि अझै धेरै सहजीकरण हुन्छ। किनभने उहाँहरूको केही नै छैन, कसरी कहाँ जाने, अब यहाँबाट सफारी चढेर इलाका जाउँ भन्दै गर्दा पनि अब सफारी भाडा पनि नभएको त्यस्तो अवस्था, भित्र जुन चाहिने म्याट्रेसहरू यो सुत्केरीलाई चाहिनुपर्ने, अब यो जाडोमा अझै गाह्रो हुनसक्छ, निमोनिया हुनसक्छ। त्यो बच्चालाई हामीले सेभ गर्नुपर्छ। त्यो बच्चा, त्यो निर्दोष बालकको केही पनि दोष छैन ती शिशुको। र अन्तिममा छौँ दिदी होइन, के भन्नुहुन्छ?
त मैले भने त सम्पूर्णलाई मैले अपिल गरेँ, सहयोग गर्नुहोस् होइन, मजाकको पात्र नबनाइदिनुहोस्।
झापाको अमूलक काण्ड भनेर मजाक नगरिदिनुहोस्। गरिब र निरीह छन्, जो त बोल्न पनि जान्दैनन्, देखिराख्नु भएको छ, सबैले भिडियोमा देख्नुभएको छ, जो बोल्न पनि जान्दैनन्। गरिब र निरीह भनेर हेप्न त पाइँदैन नि त, यसै ढिसमिस पार्न त पाइँदैन नि। कुनै एउटा मान्छेलाई बोलाएर आमा छोरा जिम्मा लगाइदिउँ भन्न मिल्छ र भाइ?
मिल्दैन नि त्यो।
मिल्दैन नि त, त्यो मिल्दैन। यो लडाइँमा यो न्यायको लडाइँ हो, केहीको होइन। यो हामीले, मैले अघि पनि भने, हामीले सम्पत्ति पनि हामीले चाहिएको होइन, यो बच्चालाई न्याय चाहियो, यसमा सहयोग गरिदिनुहोस्। के भनौँ अरू, त्यति हो, सहयोग गरिदिनुहोस्, न्यायको लडाइँमा साथ दिनुहोस्।
त्यही भन्नुहुन्छ। हस् दिदी, यहाँ न्यायको पक्षमा उभिनु भएको छ।
हजुर हजुर हजुर,
तपाईँलाई त्यस्ता सारा गाह्रो अप्ठ्यारो पर्न सक्छन्, तर तपाईँले पीडितको आवाज बोल्दै गर्दाखेरि त्यो सबै कुराहरू झेल्नु पर्ने हुन्छ।
जस्तोसुकै अप्ठ्यारो आइलागोस्,
समाजमा तपाईँ जतिको महिला दिदीबहिनी हरेक ठाउँमा चाहिन्छ। यहाँले निस्वार्थ रूपमा साथ दिनुभएको छ, यहाँलाई धन्यवाद छ। तपाईँलाई धेरै राम्रो भन्नुभएको छ, तपाईँले यो केसलाई निरन्तर उठाउनु भएको छ। पक्कै पनि अन्तिम जरासम्म पुग्नुहुन्छ भन्ने चाहिँ सबैले अपेक्षा गर्नुभएको छ। नडगमगाउनुहोस्, नडराउनुहोस्, तपाईँको पक्षमा हामी छौँ र पीडितको पक्षमा जहिले पनि सदा हामी लागि पर्नेछौँ र यो केसलाई निरन्तर अपडेट गर्नेछौँ।
डराउँदिनँ।
त्यही नै हो, अन्तिममा यहाँहरूले आर्थिक रूपमा सहयोग गरिदिनुहुन्छ भने गरिदिनु होला भन्दै आजको केस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।